एरिस मेष राशि,
विक्रम सम्वत 2081 सालको भाद्र महिना मेष राशि हुने व्यक्तिहरूका लागि विभिन्न खालका अवसर र चुनौतीहरू मिश्रित रूपमा फल प्राप्त गर्न सक्ने समय रहेको छ। मेष राशिलाई यो भदौ महिना कामको चाप बढ्ने हुँदा बढी श्रम गर्नुपर्ने देखिन्छ। शारीरिक श्रम अथवा कुनै पनि प्रकृतिको कार्यक्षेत्रमा लागेर श्रम गरेर मात्रै उपलब्धिलाई चाहिँ हातलागी गर्न सकिने महिना रहेको छ। शरीरमा केही थकान देखिए पनि मन भने उत्साहित रहन सक्छ, कार्य गर्ने क्षमता भने वृद्धि भएर जान सक्छ। तर महिनाभरि नै कार्यमा चाहिँ दौडधुपका साथ अगाडि बढ्दा हुँदी उपलब्धिलाई चाहिँ आफ्नो पक्षमा राख्न सकिने दिन रहेको छ र विभिन्न खालका सम्भावनाहरूले समेत पछ्याउनेछन्। विभिन्न सम्भावनाका बाटाहरू खुल्नेछन्। मेहनत गर्दाखेरि सम्भावनाका विभिन्न प्रशस्त फलहरू प्राप्त हुन सकिने, आफूले गरिरहेको पेसामा, व्यवसायमा, रोजगारमा सामान्य तवरले कार्य गरिरहँदा पनि मनज्ञ खालको फाइदा हुन सक्ने महिना रहेको छ यो महिना मेष राशिका लागि भने। खर्चको अवस्था हेर्ने हो भने यो महिना केही फजुल खर्चहरू भए पनि विगतमा लगानीबाट लाभ उठाउन सकिने खालको चाहिँ योजना बन्न सक्छ। विभिन्न खालका फजुल खर्चमा आफ्ना सञ्चित रकमहरू चाहिँ खर्च हुन सक्छन्, तर पनि आगामी दिनहरूमा चाहिँ केही लगानीका बाटाहरू पहिलाएर लगानी गर्न सक्ने स्थिति पनि रहन सक्छ। विशेष गरी उद्योगी, व्यापार, व्यवसाय, वाणिज्य साथै सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि विशेषतः आर्थिक क्रियाकलापमा फाइदाजनक महिना रहेको छ यो भदौ महिना। साथै विभिन्न खालका क्रियाकलापहरू गरिरहँदाखेरि विभिन्न उतार चढाव आए तापनि फाइदा भने महिनाको उत्तरार्धमा चाहिँ एकमुष्ट प्राप्त गर्न सकिने स्थिति रहन्छ। विशेष गरी विद्यार्थीवर्गको लागि भने यो महिना विद्यार्थीवर्गले प्रगति हुने समय रहेको छ। पढाइमा मन जाने अथवा कुनै प्रतीक्षित नतिजा विद्यार्थीवर्गको लागि चाहिँ कुनै प्रतियोगितात्मक नतिजा छ भने यो वर्ष राम्रो प्रतिफल, यो महिना राम्रो प्रतिफल प्राप्त गर्न सकिने रहन्छ भने विभिन्न खालका प्रयोगात्मक, आध्यात्मिक तथा बौद्धिक क्रियाकलापमा पनि विशेष उपलब्धि प्राप्त गर्न सकिने महिना रहेको छ विद्यार्थीवर्गका लागि। प्रतिस्पर्धाले ज्ञानमा निखारता समेत ल्याउन सक्छ। नोकरीमा प्रवेश गरेका व्यक्तिहरूका लागि पदोन्नतिको अनुकूल र उत्तम समय, साथै स्थानान्तरणका लागि गरिएको प्रयास पनि सार्थक बन्न सक्छ यो महिना। साथै नोकरीमा प्रवेश गर्न चाहने, नोकरीको खोजी गरिरहने व्यक्तिहरूका लागि पनि बलियो सम्भावना नोकरी प्राप्तिको रहेको छ यो महिनाका लागि। आफ्नो क्षमतालाई प्रदर्शन गरेर सम्भावनाहरू आफ्ना पक्षमा पार्न सकिने तथा क्षमता तथा आफ्ना कार्य दक्षतालाई प्रस्तुत गरेर उपलब्धि हात पार्न सकिने महिनाको रूपमा रहेको छ यो महिना। साथै वैदेशिक रोजगारको क्षेत्रलाई हेर्ने हो भने विदेश जान चाहने व्यक्तिहरूका लागि, विदेश ताक्ने व्यक्तिहरूका लागि यो महिनाको लागि चाहिँ यात्राको सायद जोड्न सक्छ। वैदेशिक यात्राको लागि चाहिँ योजना बनाउँदा राम्रो हुने देखिन्छ भने केही काम दोहोर्याएर गर्नु परे पनि विगतको कमी कमजोरीहरू सच्याएर मेहनत गर्न सकेमा यो महिना अत्यन्त फलदायी बन्न सक्छ। विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर यो महिना चाहिँ नयाँ कार्य गर्न सकिने अथवा नयाँ खालका चाहिँ क्रियाकलाप गरेर चाहिँ त्यस गुमेको उपलब्धि समेत आफ्नो हातमा पार्न सकिने महिना रहेको छ। यो भाद्र महिनामा नसोचेको ठाउँबाट धन आगमनको सम्भावना पनि, योग पनि बन्न सक्छ मेष राशिका लागि। आफूले सोच्दै नसोचेको स्थानबाट चाहिँ धनलाभ प्राप्त हुन सक्छ भने शुभ समाचारहरू सुन्न पाइने स्थिति रहन सक्छ। साथसाथै ठुला व्यक्तिहरूले मेहनतको प्रशंसा समेत गर्न सक्छन्। कला र गलाको प्रभाव पनि बढ्न सक्छ। महिनाको अन्त्यमा स्वास्थ्यमा भने र तथा सौन्दर्यमा भने केही धन खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। साथै राजनीतिक कार्यबाट भने केही बाधा उत्पन्न आउन सक्ने भएकाले होसियारी अपनाउनु पर्ने देखिन्छ 2081 सालको भदौ महिना मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस बृष राशि,
2081 सालको भाद्र महिना बृष राशि हुने व्यक्तिहरूका लागि परिस्थिति र मन अलि अशान्त रहन सक्ने महिना रहेको छ। विभिन्न खालका बाधा अडचन आउन सक्छन्। मनमा विभिन्न खालका चाहिँ शङ्का उपशङ्काले पिरोलिन सक्ने महिनाको सुरुवातीको अवस्थामा चाहिँ केही अशान्ति को अवस्था हुन सक्ने स्थिति रहन सक्छ। साथसाथै अर्थ अभाव, आर्थिक स्रोतहरू कमजोर बन्न सक्ने, अर्थको अभाव हुन सक्ने र पारिवारिक दबावले व्यवहार अव्यवस्थिततर्फ मोडिन सक्ने भएकाले विशेष योजनाका साथ महिनालाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। महिनाको सुरुवाती समयदेखि नै केही न केही प्रकारका चुनौतीहरू आउन सक्छन्। चुनौतीलाई पार गर्दै अगाडि बढ्नुपर्नेछ भने निकट व्यक्तिहरू अथवा निकटजनहरूसँगको दूरी बढ्न सक्ने, विभिन्न कारणले मनमुटाव हुन सक्ने, परिवारजनमा पनि विभिन्न खालका चाहिँ उतार चढाव आउन सक्ने स्थिति रहन सक्छ। यसलाई व्यवस्थापन गर्नुपर्ने स्थिति रहन सक्छ। साझेदारीसँग सहमति नजुट्नाले आँटेको काम पनि रोकिन सक्छ। कुनै साझेदारी व्यापार व्यवसाय साझेदारी कार्य गर्दा हुँदै चाहिँ सहमति जुटाउन धेरै गाह्रो पर्न सक्छ। साथै परिस्थिति अनुकूल बनाइराख्न चाहिँ समयमै सजग भएर आफ्ना योजनाहरू, आफ्ना कार्यहरूलाई चाहिँ सही तवरले अगाडि बढाउनु पर्ने देखिन्छ। बृष राशिका लागि चुनौतीपूर्ण महिनाकै रूपमा देखिन्छ। बृष राशिका लागि भाद्र महिना उच्च महत्वाकांक्षाले प्रश्रय पाउन सक्ने हुँदाखेरि अरूले शङ्का उपशङ्काहरू अथवा शङ्कास्पद नजरले समेत हेर्न सक्ने अथवा बोलीमा व्यवहारमा चाहिँ आएका त्यस्ता खालका चाहिँ व्यवहार परिवर्तनले पनि अरूको शङ्कामा आफू पर्न सकिने भएकाले विशेष वाणीलाई व्यवहारलाई नियन्त्रण गरेर कार्य गर्नुहोला। साथै व्यापार, कृषि र पशुपालनमा पनि केही न केही समस्या आउन सक्छ। व्यापारिक क्षेत्रमा लागेका व्यक्तिका लागि कृषि तथा पशु चौपायामा पनि केही हानि नोक्सानी बेहोर्नुपर्ने स्थिति सामान्य रूपमा आउन सक्छ। यसलाई पनि बेलैमा सचेत भएर चाहिँ सोही अनुरूपको कार्य गर्नुपर्ने देखिन्छ। नोकरीमा अरूको दबाब झेल्नु पर्न सक्छ। नोकरीमा लागेका व्यक्तिहरूलाई पनि आफ्नो मनले चाहेका कार्यहरू गर्न नपाउँदाखेरि केही चाहिँ दबाबको स्थितिमा रहनुपर्ने स्थिति रहन सक्छ भने अप्ठ्यारो समयमा चाहिँ व्यर्थ विवाद गर्दा विवादबाट पनि आफूलाई जोगाउन हम्मे पर्न सक्छ। साथै सहयोगीहरू पनि जुटाउने प्रयास गरेर चाहिँ कार्य गर्यो भने सबैको साथ समर्थन जुटाएर चाहिँ कार्य गर्यो भने आफ्नो पक्षमा चाहिँ नतिजा प्राप्त गर्न सकिन्छ। आर्थिक पक्षलाई हेर्ने हो भने बृष राशिको धेरै उन्नति नभए पनि व्यावहारिक आवश्यकता भने पुरा गर्न सकिन्छ। पहिले भइ आइरहेका आर्थिक उपलब्धिहरू भने जोगाउन सकिने स्थिति रहन सक्छ यो महिना। अध्ययन तथा लेखनका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने अत्यन्त शुभ महिनाको रूपमा रहेको छ। बृष राशिका लागि भाद्र महिना भने अध्ययन, लेखन, रचना अथवा कुनै पनि कला साहित्यको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि प्रगतिका ढोकाहरू खुल्नेछन्। स्वास्थ्यमा भने स्वास्थ्य उच्च रक्तचाप, ज्वरो अथवा छातीसँग सम्बन्धित समस्याहरू अथवा कुनै न कुनै प्रकृतिको चाहिँ शरीरका इन्द्रियहरू अथवा शरीरका इन्टरनल अर्गानहरूमा चाहिँ कुनै प्रकारको चाहिँ स्वास्थ्य समस्या आउन सक्ने स्थिति रहन सक्छ। स्वास्थ्यलाई एकदम सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। साथसाथै बृष राशिलाई यो महिना मिश्रित फल नै प्राप्त हुन सक्छ। ताके अनुरूपका काम नबन्नाले भने केही दिक्क लाग्न सक्छ। घर परिवारमा भने केही झमेलाको अवस्था पनि आउन सक्छ। यसलाई चाहिँ आफ्नो व्यवहारले नियन्त्रण गर्नुहोला। नियमित खर्च समेत बढ्न सक्छ। आर्थिक अभावको स्थिति रहन सक्छ भने महिनाको उत्तरार्धमा भने समय केही सही निर्णय लिन सक्दाखेरि उत्तरार्धको समय भने केही आशा अनुरूपको समय बन्न सक्छ। शैक्षिक सफलता भने शैक्षिक क्षेत्रमा भने मनज्ञ प्रगति उन्नतिको स्थिति रहन सक्छ। 2081 सालको भाद्र महिना बृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
2081 सालको भाद्र महिना मिथुन राशि हुने व्यक्तिहरूका लागि पहिलेका समस्याहरू, विभिन्न खालका चुनौतीहरू समाधान भएर जान सक्ने उत्तम महिना रहेको छ। महिनाको सुरुवातीको समयमै अगाडि भए आएका त्रुटिहरू सच्याएर, आएका समस्याहरूलाई सच्याएर चाहिँ सावधानको बाटोतर्फ उन्मुख हुन सकिने महिना रहेको छ। यो महिना प्रयत्न गर्दा मिथुन राशिका लागि रोकिएका कामहरू बन्न सक्छन्। लामो समयदेखि अड्किएका रोकिएका कार्यहरू सम्पादन हुनाले गर्दा पनि महिनाको सुरुवातीको अवस्था सही तवरले बित्न सक्छ भने महिनामा चाहिँ विभिन्न शत्रुहरूले खेलेका अथवा आफ्ना प्रतिद्वन्द्वी प्रतिस्पर्धीहरूले गरेका भूमिकाहरू निष्क्रिय हुन्छन् र आफूले परास्त पारेर चाहिँ नयाँ कार्य गर्न सकिने अथवा प्रतिस्पर्धामा उत्रेका व्यक्तिहरूलाई पनि प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने अत्यन्त शुभ महिना रहेको छ मिथुन राशिका लागि भाद्र महिना। लगनशीलताले नयाँ जिम्मेवारी समेत दिलाउन सक्छ। प्रयत्न गर्दा हुँदै सामाजिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा अथवा पनि कुनै पनि कार्यको क्षेत्रमा चाहिँ नयाँ जिम्मेवारी हात लागि हुन सक्छ। पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि पनि मनज्ञ फाइदा हुन सक्ने महिनाको रूपमा चाहिँ रहेको छ भने नोकरी तथा राजनीतिमा लागेका व्यक्तिहरूका लागि, लाग्न चाहने व्यक्तिहरूका लागि भने अवसर खोज्ने राम्रो समय रहेको छ भाद्र महिना। विद्यार्थीवर्गका लागि प्राज्ञिक क्षेत्रमा लाग्ने, रचनाका क्षेत्रमा लाग्ने, विद्यार्थी पठन पाठनका क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि यो महिना उपलब्धिमूलक नै रहनेछ, मध्यम उपलब्धिमूलक रहने देखिन्छ भने वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अथवा वैदेशिक क्षेत्रको योजना बनाइरहेका व्यक्तिहरूका लागि यो महिना साइत जोड्ने, विदेश जानका लागि नयाँ योजना बन्न सक्ने अथवा वैदेशिक रोजगारको कार्य प्रारम्भ गर्दा उत्तम हुने महिनाको रूपमा रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग सहयोगी बन्न सकिने महिना रहेको छ मिथुन राशिका लागि। आफूभन्दा ठुला बडा अथवा अग्रजहरूको सहयोगले आफ्नो मनमा भएका, आफ्ना चाहिँ दिमागमा भएका अथवा योजनामा भएका महत्त्वाकांक्षी कामहरू सम्पादन गर्न सकिने महिना रहेको छ। महिनाको पूर्वार्धमा व्यवहार खर्चिलो हुन सक्छ। महिनाको सुरुवातीको अवस्था केही आर्थिक पक्षले कमजोर रहन सक्छ। समयमा सजग नहुँदा अवसरहरू समेत गुम्न सक्ने स्थिति रहन सक्छ। उधारो व्यापार तथा बेसुरमा गरिएको लगानीले समेत आर्थिक जोखिम बढाउन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। व्यापार व्यवसाय गर्दा हुँदी अथवा कुनै क्षेत्रमा लगानी गर्दा हुँदी उधारोमा अथवा धनलाई चाहिँ सही तरिकाले परिचालन गर्न नसकिने स्थिति रहन सक्छ। यसको योजना सही तवरले बनाउनु पर्ने देखिन्छ भने महिनाको उत्तरार्धमा स्थितिमा सुधार आउन सक्छ। शरीरमा जोस जाँगर वृद्धि भएर जान सक्छ भने धन आर्जनका नयाँ चाहिँ बाटाहरू फेला पर्न सक्छन्। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथै कला साहित्यमा लागेका व्यक्तिहरूका लागि विशेष लाघव बढ्न सक्ने, मान सम्मान प्राप्ति हुन सक्ने महिना रहेको छ। इच्छा तथा आकांक्षा पूर्ण हुने अत्यन्त राम्रो महिना रहेको छ भने यो महिनाको मध्य समय अथवा उत्तरार्धको समयमा मिथुन राशिसँग आफ्ना पुराना साथीभाइ अथवा प्रतिष्ठित व्यक्तिसँगको रमाइलो भेटघाट तथा भलाकुसारीले समेत नयाँ कार्य गर्नका लागि जोस जाँगर वृद्धि गरेर जान सक्छ। कुनै पनि प्रकृतिका मुद्दा मामिलामा रहेका छन् भने त्यस्ता मुद्दा मामिलाबाट आफूलाई सफलता प्राप्त गर्न सकिन्छ भने महिनाको अन्त्यमा नजिकका व्यक्तिहरूबाट कार्यमा भने केही बाधा आउन सक्छ, यसमा सावधानी रहनु होला। साथसाथै महिनाको उत्तरार्धमा आफ्नै कारणले, ढिलासुस्तीले अथवा कुनै कारणले गर्दा हुँदै महत्त्वपूर्ण अवसर समेत गुम्न सक्ने भएका कारणले गर्दा हुँदै विशेष सोच विचार गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। 2081 सालको भाद्र महिना मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि।
2081 सालको भाद्र महिना कर्कट राशिलाई केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सकिने उत्तम फलदायी महिनाको रूपमा, भाग्योदय हुन सक्ने महिनाको रूपमा रहेको देखिन्छ। तर अरूको भरमा पर्दा हुँदी, अरूको निर्णयमा आफ्नो योजनाहरू अगाडि बढाउँदा पनि केही काममा अवरोध हुन सक्छन्, जस कारणले गर्दा हुँदै आफ्नै बलबुतोमा, आफ्नै योजनामा, आफ्नै कार्यशैलीमा चाहिँ कार्यमा अगाडि बढ्दा हुँदै यो महिना राम्रो हुने देखिन्छ कर्कट राशिका लागि। केही विवादास्पद जिम्मेवारी हात लागि हुन सक्छन्। सामाजिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा अथवा व्यापार व्यवसायको क्षेत्रमा अथवा रोजगारको क्षेत्रमा, जुनसुकै क्षेत्रमा लागेका व्यक्तिका लागि पनि नयाँ जिम्मेवारी त प्राप्त हुन्छन्, तर ती जिम्मेवारी केही विवादास्पद खालका जिम्मेवारी हुन सक्छन्। तर ती विवादास्पद जिम्मेवारीलाई पनि आफूले सही तरिकाले सामना गर्न सकेमा भने समयले उत्तम खालको साथ दिन सक्ने महिना रहेको छ। नोकरीमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। नोकरी खोजिरहेका व्यक्तिहरूका लागि, नोकरीको प्राप्ति गर्न चाहेका व्यक्तिहरूका लागि यो महिना नोकरीका नयाँ खालका अवसरहरू प्राप्त हुन सक्छन्। व्यापार व्यवसाय, उद्योग वाणिज्य, कल कारखाना, सेयर मार्केटमा लागेका व्यक्तिहरूका लागि भने पेसा व्यवसायमा आंशिक फाइदा मात्रै हुन सक्छ। विशेष गरी सेयरमा लगाएको लगानी दीर्घकालका लागि मात्रै हुन सक्छ, आंशिक रूपमा मात्रै अहिलेको प्रतिफल प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। व्यापारमा समेत आंशिक फाइदाजनक अवस्था रहन सक्छ। कृषि पशु चौपायातर्फ नयाँ प्रविधि भित्र्याउनाले गर्दा हुँदै चाहिँ कृषि पशु चौपायालाई व्यवसाय बनाउने व्यक्तिहरूका लागि भने यो महिना अत्यन्त उत्तम रहेको छ। तर प्राविधिक ज्ञान प्राप्त गरेर नयाँ तरिकाको प्रविधि भित्र्याउन सक्दाखेरि उपलब्धि जोगाउन सकिने, उपलब्धि बढाउन सकिने महिना रहेको छ। साथसाथै सञ्चित रकम खर्च गर्नु परे पनि भौतिक साधन र केही उपकरणहरू सङ्ग्रह गर्न सकिने महिना रहेको छ। यो महिना आफूले सञ्चित गरेर राखेका रकमहरू खर्च गरेर नयाँ खालका भौतिक साधनहरू जोड्न सकिने, वस्त्र अलङ्कारहरू जोड्न सकिने अथवा कुनै प्राविधिक साधनहरू जोड्न सकिने, साथै उपकरणहरूको सहयोगले चाहिँ आफ्ना कार्यहरू अगाडि बढाउन सहज बनाउन सकिने महिना रहेको छ। तर धन खर्च भने हुन सक्छ। उत्तरार्धको समयमा महिनाको लेनदेन सम्बन्धी विवाद आउन सक्ने भएकाले सजग रहनुहोला। कुनै पनि प्रकारको लेनदेनमा नफस्ता राम्रो हुने देखिन्छ। लेनदेनमा कुनै पनि खालका विवादमा नफस्ता राम्रो हुने देखिन्छ। महिनाको 22 गते पछाडि उत्तरार्धको समय विशेष चाहिँ केही विवादास्पद चाहिँ अवस्था पर्न सक्छ। पुरानो हिसाब किताब सुल्झाउन बाधा पर्ने स्थिति आउन सक्छ भने शिरमा अथवा स्वास्थ्यमा, स्वास्थ्यको शिर, दाँत र आँखासँग सम्बन्धित स्वास्थ्यले समात्न सक्छ। साथै टाउकोसँग सम्बन्धित, दाँतसँग सम्बन्धित, आँखासँग सम्बन्धित रोगीहरूका लागि समस्या भएका व्यक्तिहरूले झन् विशेष सावधानी अपनाउनु पर्ने हुन सक्छ। तापनि परिश्रम गर्ने व्यक्तिहरूका लागि विभिन्न खालका सम्भावनाका बाटाहरू खुल्नेछन्। यो महिना गरेको कामबाट बिस्तारै लाभ प्राप्त हुँदै जानेछ। यो महिना गरेका कामहरूले आगामी महिनाहरू भविष्यमा राम्रा उपलब्धि दिलाउन सक्छन् भने अध्ययनमा राम्रो प्रगति हुने विद्यार्थीवर्गका लागि, वैदेशिक क्षेत्रमा पठन पाठनमा गएका विद्यार्थीवर्गका लागि अथवा स्वदेशमै पठन पाठनमा रहेका विद्यार्थीवर्गका लागि भने पनि अत्यन्त राम्रो उपलब्धिमूलक अध्ययनको क्षेत्र राम्रो बन्ने महिना रहेको छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूका लागि भने पहिलाको चाहिँ विभिन्न कार्यहरू रोकिएका छन् भने यो महिनाको उत्तरार्धको समयमा चाहिँ आफ्ना योजनाहरू अगाडि बढाउँदाखेरि चाहिँ शुभ हुन सक्ने दिन महिना रहेको छ कर्कट राशिका लागि। साथै भाद्र महिनामा शुभारम्भको अवस्थामा शुभ कामको चर्चा पनि चल्नेछ। लामो समयदेखि रोकिएका अधुरा कार्यहरू पनि पुरा हुनेछन्। नयाँ ज्ञान सिक्ने मौका समेत प्राप्त हुन सक्नेछ। विशिष्ट व्यक्तिहरूको भेटघाटले समेत मन उत्साहित बन्न सक्छ। साथै प्रेम र मित्रताको बन्धन, दाम्पत्य जीवन, पारिवारिक जीवन, प्रणय प्रसङ्गका चर्चाहरू चल्नेछन्। सुमधुर सम्बन्ध बनाउन सकिने स्थिति रहन सक्छ 2081 सालको भाद्र महिना कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
2081 सालको भाद्र महिना सिंह राशिलाई विभिन्न खालका स्वास्थ्य समस्याले सताउन सक्ने, मौसमी स्वास्थ्य समस्याले सताउन सक्ने भएकाले स्वास्थ्यप्रति विशेष सचेतता अपनाउनु पर्ने देखिन्छ। भाद्र महिनामा ज्वरो, टाउको दुख्ने अथवा कुनै मौसमी रोगले सताउन सक्छ, सावधानी अपनाउनुहोला। तर पनि केही लोकप्रियताका साथ कार्य गर्न पाउने क्षेत्रहरू वृद्धि भएर जान सक्छन्। लोकप्रियता भने कमाउन सक्ने महिना रहेको छ। कुनै पनि आफ्नो क्षेत्र, कार्य गरेको क्षेत्र, वर्ग र समाजलाई बाटो देखाउन सकिने अथवा आफू चाहिँ मोडल भएर चाहिँ आफ्ना चाहिँ कार्यहरूबाट अरूलाई प्रभावित पार्न सकिने महिना रहेको छ। नोकरी तथा राजनीतिका अवसरहरू खोज्ने समय रहेको छ। नोकरीका क्षेत्रमा पदोन्नति हुन सक्छ। नोकरी गरिरहेका व्यक्तिहरूका लागि उत्तम फलदायी महिना रहेको छ। राजनीतिक क्षेत्रमा कार्य गरिरहेकालाई सुवर्ण नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। अध्ययन, अध्यापन र लेखन कलामा पनि निखारता आउन सक्छ भने नयाँ प्रविधिको ज्ञान हासिल गर्ने अवसरहरू प्राप्त हुन्छन्। नयाँ प्रविधिको ज्ञान प्राप्त गरेर चाहिँ त्यसलाई जीवनमा अनुसरण गर्ने, आफ्ना दैनिकीमा अनुसरण गर्न सकिने अवस्था रहन सक्छ। अभिव्यक्तिमा देखिने कठोर लयले भने केही समस्याले निम्त्याउन सक्ने भएकाले आफ्ना अभिव्यक्ति कलालाई, वाक क्षमतालाई, बोलीलाई विशेष तवरले चाहिँ नियन्त्रण गरेर सही समयमा सही तरिकाले प्रस्तुति गर्दा हुँदै उपलब्धिमूलक महिना बन्न सक्छ। तर आलोचक र प्रतिद्वन्द्वीहरू नै कर्मयोगका प्रेरक बन्न सक्छन्। आफ्ना आलोचकहरू अथवा प्रतिद्वन्द्वीहरू नै यो महिना चाहिँ कर्मयोगका प्रेरक भन्नाले गर्दा हुँदै उनीहरूकै दबाब, सल्लाह अथवा आलोचना अथवा प्रतिद्वन्द्व यिनीहरूले नै आफूलाई चाहिँ माथि उठाउन सक्ने स्थिति रहन सक्छ यो महिना। बलभन्दा विशेष गरी यो महिना बुद्धि विवेकको कार्यले चाहिँ बुद्धि विवेकको प्रयोग गरेर काम लिने चेष्टा गर्दा हुँदै सबैलाई रुझाएर कार्य सम्पादन गर्न सकिने समय रहेको छ। सेयर तथा व्यापारका लागि महिना विशेष फलदायी रहन्छ। सेयर, वाणिज्य व्यापार, उद्योग धन्दा, कल कारखानामा सम्बद्ध भएका व्यक्तिहरूका लागि यो महिना विशेष उपलब्धिमूलक अथवा आय आर्जनका हिसाबले आर्थिक स्थितिले यस्ता व्यवसायीहरूका लागि अत्यन्त शुभ महिना रहेको छ। वैदेशिक क्षेत्रमा जान चाहने, वैदेशिक क्षेत्र ताक्ने व्यक्तिहरूका लागि पनि यो महिना मध्यम फलदायी महिना रहेको छ। आफ्ना योजनाहरू पुरा गर्न सकिने महिना रहेको छ। स्वास्थ्य स्थितिमा भने केही कमजोरी आउन सक्ने भएका कारणले गर्दा हुँदै विशेष सजगता अपनाउनुहोला। आत्मविश्वास र सङ्कल्पले लक्ष्यलाई पुर्याउन माथि उठाउन सक्ने महिना रहेको छ। आफ्नो आत्मविश्वास तथा आफूले गरेको सङ्कल्पले चाहिँ आफ्ना कार्यहरू सम्पादन गर्न सकिने महिना रहेको छ सिंह राशिका लागि 2081 सालको भाद्र महिना भने।
यस महिनाका लागि चाहिँ विशेष विद्यार्थीवर्गका लागि समेत उपलब्धिमूलक बन्न सक्छ। जोस जाँगर र हिम्मत भने केही मात्रामा वृद्धि भएर जान सक्छ। साथसाथै आफ्ना कुटुम्बबाट विशेष सहयोग, आफ्ना दाजुभाइबाट, इष्टमित्रबाट, आफ्ना सहयोगीहरूबाट विशेष सहयोग प्राप्त हुनाले चाहिँ विशिष्ट कार्य सम्पादन गर्नका लागि सहयोग बन्न सक्छ। विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुने, नयाँ लगानी र आर्थिक वृद्धि हुने देखिन्छ भने व्यावसायिक काममा राम्रो फड्को मार्न सकिने स्थिति रहन सक्छ। राजनैतिक क्षेत्रबाट सफलता मिल्न सक्छ। वैदेशिक यात्राको योग बन्न सक्छ, योजना बन्न सक्छ। साथै महिनाको उत्तरार्धको समयमा धनार्जनका नयाँ स्रोतहरू पनि प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। 2081 सालको भाद्र महिना सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि 2081 सालको भाद्र महिना केही सङ्घर्षमय समय रहन सक्छ। सङ्घर्षमय कार्यमा चाहिँ अगाडि बढ्नुपर्ने हुन सक्छ। सानोतिनो कमी कमजोरीले आर्थिक व्यवस्थापन सन्तुलनमा पनि केही असहज परिस्थिति आउन सक्छ। सावधानी अपनाउनुहोला। सञ्चित रकम किनमेलमा खर्च हुन सक्छ। आफूले सञ्चय गरेको, सेभिङ गरेर राखेको रकम चाहिँ खर्च हुन सक्छ। विलासी चिजहरूमा भने लगानी र सरसापटमा गएको रकम अड्किनाले व्यवहारमा अर्थ अभावको स्थिति देखा पर्न सक्छ। आर्थिक सङ्कटको स्थिति देखा पर्न सक्छ। आर्थिक व्यवस्थापनमा कमजोरी आउन सक्ने भएकाले आर्थिक व्यवस्थापनको पाटोलाई विशेष सावधानीका साथ योजनाबद्ध अगाडि बढाउनुहोला। सुरुमा आशा देखाउनेहरूले नै पछि झुक्याउन सक्छन्। केही आश देखाउने आफ्ना व्यक्तिहरूले नै झुक्याउन सक्छन्। परिस्थिति अनुकूल नभएसम्म नयाँ खालका कार्ययोजना अघि नबढाउँदा राम्रो हुने देखिन्छ। नयाँ कार्ययोजना अगाडि बढाउनका लागि चाहिँ अनुकूल परिस्थिति हेरेर मात्रै आफ्ना योजनाहरू अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। कर्म क्षेत्रमा पनि धेरै मेहनत र दौडधुप समेत गर्न पर्नाले गर्दा हुँदै केही अवलम्बन गरिएका कार्यहरू पनि फेल हुन सक्छन्। अधुरो व्यापार गर्नुपर्ने हुन सक्छ। उद्योग धन्दा, कल कारखाना, वाणिज्य व्यापार, सेयर मार्केटका क्षेत्र पनि केही मन्द गतिमा मात्रै अगाडि बढ्न सक्छन्। कर्जा अथवा ऋण लिएर जोखिम निम्त्याउनु भन्दा पनि क्षति हुनबाट जोगाउँदा यो महिना राम्रो हुने देखिन्छ। केही कर्जा लिएर अथवा नयाँ लगानी गर्नका लागि चाहिँ कर्जा लिनुपर्ने स्थिति रहन्छ भने त्यसलाई केही समय थाँती राखेर उत्तम समयको प्रतीक्षा गर्दा राम्रो हुने देखिन्छ। प्रतिज्ञा पुरा नगरे पनि आफन्तसँग नम्र व्यवहार गरेर आफ्ना व्यवहारहरू गर्नाले भन्दा हुँदै सर सहयोग जुटाउन सकिने समय रहेको छ। महिनाको उत्तरार्धको समयमा चाहिँ लगानीको क्षेत्र महिनाको उत्तरार्धको समय लागेपछि चाहिँ स्थितिमा लगानीको क्षेत्रमा सुधार आउँदै जान्छ। विद्यार्थीवर्गका लागि विद्यार्थीहरूको अध्ययनमा बाधा हुने स्थिति रहन सक्छ भने यात्रा र मनोरञ्जनमा धेरै समय बित्नाले आफ्ना कार्यहरू अधुरै रहन सक्छन्। प्रयत्न गर्दा भने यात्राका क्रममा चाहिँ लामो दूरीको यात्रा, देश विदेशको यात्रा हुन सक्ने स्थिति रहन सक्छ। साथसाथै यो महिना चाहिँ नयाँ योजना कार्यान्वयनमा ल्याउन विशेष मुस्किल पर्न सक्ने महिना रहेको छ। पढाइ लेखाइमा पनि प्रगति गर्नका लागि चाहिँ विशेष तरिकाले लाग्नुपर्ने देखिन्छ। कार्य क्षेत्रमा सजग रहेर उचित तरिकाले कार्यक्षेत्र अगाडि बढाउनुहोला। महिनाको मध्य महिनामा चाहिँ वैदेशिक क्षेत्रबाट भने सफलता प्राप्त गर्न सकिन्छ। घर जग्गा खरिद बिक्रीको योग पनि रहन सक्छ। सफल यात्राको सम्भावनाको योग पनि रहन सक्छ। विशेष गरी यो महिनाका लागि लगानीका क्षेत्रभन्दा पनि वैदेशिक प्रयोजनका क्षेत्रबाट चाहिँ कन्या राशि हुने व्यक्तिहरूका लागि राम्रो प्रतिफल प्राप्त गर्न सकिने महिना रहेको छ 2081 सालको भाद्र महिना कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
2081 सालको भाद्र महिना तुला राशिलाई विभिन्न खालका अवसर प्राप्त हुन सक्ने महिनाको रूपमा, उत्साहवर्धक महिनाको रूपमा चाहिँ रहेको देखिन्छ। तुला राशि हुने व्यक्तिहरूले आफूले अगाडि गरिएका रोकिएका धेरै कामहरू बनाउन सकिने बन्नेछन् भने आय आर्जनमा समेत आय आर्जनका स्रोतहरू समेत बढेर जान सक्ने महिनाको रूपमा रहेको छ। यो महिना विभिन्न खालका प्रयत्न गर्दा हुँदै, प्रयास गर्दा हुँदै नोकरीमा प्रवेश गर्न चाहने व्यक्तिहरूले, नोकरी खोजिरहेका व्यक्तिहरूले नोकरीमा प्रवेश हुन सक्छ। नोकरीमा लागिरहेका लागि पदोन्नति र अनुकूल स्थानान्तरणको सम्भावनाको महिना छ। प्रयास गर्दा हुँदै राम्रो प्रतिफल हुन्छ नोकरीबाट। मेहनत गर्ने व्यक्तिहरूले मेहनतीले चाहिँ दिगो आय आर्जनका स्रोतहरू, दिगो आय हुने खालका कार्यहरूको थालनी गर्न सकिने समय रहेको छ तुला राशिका लागि भाद्र महिना भने आफूले गरेका कामहरूले धेरैले प्रशंसा गर्ने र धेरैको प्रशंसा बटुल्न सकिने र समाजमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, क्रिया अथवा व्यापारिक क्षेत्रमा होस् अथवा कुनै रोजगारको क्षेत्रमा होस्, आफूलाई चाहिँ आफूले गरेका कार्यहरूले चाहिँ प्रशंसा प्राप्त गर्न सकिने उत्तम महिना रहेको छ। अध्ययनमा प्रगति हुनेछ र व्यावसायिक आम्दानी समेत बढेर जान सक्ने महिना रहेको छ। सेयर व्यापार, कृषि तथा पशुधन, पशु चौपायामा मनज्ञ लाभ प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। पशुपालन गरेर चाहिँ जीविकोपार्जन गर्ने व्यक्तिहरूका लागि राम्रो फलदायी महिना रहेको छ। विभिन्न भौतिक स्रोत साधनहरू जुट्नेछन् र दीर्घकालीन महत्त्वका कार्यहरू पनि सम्पादन गर्दै अगाडि बढ्न सकिने महिना रहेको छ। सेवा तथा परोपकारी कर्मले समेत प्रसिद्धि दिलाउन सक्छ। सेवाको क्षेत्रमा लागेका, परोपकारी क्षेत्रमा लागेका, सामाजिक सेवाका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि प्रसिद्धिको समय रहेको छ भने प्रयत्न गर्दा देश विदेशको यात्राको साइतहरू पनि जुराउन सकिने समय रहेको छ। वैदेशिक क्षेत्र ताक्ने व्यक्तिहरूका लागि पनि उत्तम चाहिँ साइत जोड्न सक्छ। विलासी वस्तुका लागि अधिक खर्च हुन सक्ने भएकाले आर्थिक अभावको स्थिति भने देखा पर्न सक्छ। विशेष सतर्कता अपनाउनुहोला। घर परिवारमा भने केही समस्या देखा पर्न सक्ने समय रहेको छ। घर परिवारमा केही मनमुटावको स्थिति रहन सक्छ अथवा घरायसी व्यवहारले उल्झन ल्याउन सक्ने समय रहन सक्ने भएकाले सावधानी अपनाउनुहोला। प्रेम र मित्रताको बन्धन, साथै पारिवारिक बन्धन, दाम्पत्य जीवनको बन्धन अझै कसिलो, अझै राम्रो भएर जान सक्ने, प्रेम माधुर्यता बढेर जान सक्ने महिनाको रूपमा रहेको देखिन्छ। सम्भावनाका विभिन्न ढोकाहरू खुल्दै जाने महिनाको रूपमा रहेको छ। तुला राशिका लागि भने स्थान परिवर्तनको विशेष योग रहेको देखिन्छ। कुनै न कुनै तरिकाले केही समयका लागि तुला राशि हुने व्यक्तिहरूले आफूले कार्य गरिरहेको, बसिरहेको स्थानबाट केही परिवर्तन भएर अर्को स्थानमा केही समय अथवा दीर्घकालका लागि कुनै समयका लागि स्थान परिवर्तन हुने अथवा स्थान परिवर्तन गर्नका लागि मनस्थिति बन्न सक्ने अथवा योजना बन्न सक्ने स्थिति रहन सक्छ। र श्रमबाट पछिका लागि फाइदा हुने, अहिले गरिएको श्रमबाट पछि फाइदा हुने खालका कार्यहरू गर्न सकिन्छ। जोस र जाँगत हिम्मत बढेर जान सक्छ। कुनै कुराले मनमा शान्ति समेत छाउन सक्छ भने आत्मबल बढेर पनि जान सक्छ। आफूले गर्ने कार्यहरूमा आत्मबल बढेर जान सक्छ। काम गरेका कार्यहरूबाट सफलता प्राप्त हुन सक्छ। तर महत्त्वाकांक्षाहरूलाई चाहिँ गोप्य तवरले अगाडि बढाउँदाखेरि मात्रै उपलब्धि प्राप्त गर्न सकिन्छ। गोप्य तवरले आफ्ना महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सकियो भने भविष्यमा उपलब्धि प्राप्त गर्न सकिने स्थिति रहन्छ। 2081 सालको भाद्र महिना तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो बृश्चिक राशि,
2081 सालको भाद्र महिना बृश्चिक राशिका लागि उपलब्धिमूलक महिना नै रहेको छ। मध्यम फलदायी महिना रहेको छ। लगनशीलताले अध्ययन र लेखनमा प्रगति हुनेछ। विद्यार्थीवर्गका लागि अध्ययन, अध्यापन, लेखन, रचना अथवा कुनै पनि कला सम्बद्ध साहित्यको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि यो महिना विशेष फलदायी महिना रहेको छ। प्राज्ञिक क्षेत्रबाट पनि उपलब्धिमूलक अवस्था रहन सक्छ। भौतिक साधन जुटाएर कार्य गर्न सकिने समय रहेको छ। यो महिनाका लागि भौतिक साधन जुट्नाले भने रोकिएका कार्य पनि गर्ने वातावरणको तयारी हुन सक्छ। पेसा व्यवसायमा प्रशस्त फाइदा हुनेछन्। नयाँ पेसाहरू अवलम्बन गर्न सकिने, नयाँ उपलब्धिहरू प्राप्त गर्न सकिने महिना रहेको छ। प्रयत्न गर्दा हुँदै यो महिना नोकरीमा प्रवेश पनि हुन सक्छ, पदोन्नति हुन सक्छ, नयाँ अनुकूल नोकरीको प्राप्तिको सम्भावनाको महिना रहेको छ। साथसाथै समुदायको प्रतिनिधिका रूपमा कार्य गर्ने सौभाग्य समेत प्राप्त गर्न सक्छ। कुनै पनि समाजको, सामाजिक क्षेत्रको अथवा कुनै पनि क्षेत्रमा चाहिँ आफूले प्रतिनिधिमूलक कार्य सम्पादन गर्न सकिने अवसर जुट्न सक्छन्। नयाँ जिम्मेवारी प्राप्त गर्न सकिन्छन् र गरेका कार्यहरूबाट पनि धेरै प्रशंसा प्राप्त गर्न सकिने, विशिष्ट व्यक्तिहरूसँग नजिक भएर कार्य गर्न पाउँदाखेरि प्रशंसकहरू धेरै बढ्न सक्ने, फलोअर्सहरू धेरै बढ्न सक्ने सम्भावनाको महिना रहेको छ बृश्चिक राशिका लागि। नयाँ कामको प्रस्ताव आउनेछन्, नयाँ नयाँ योजनाहरू बन्नेछन्, नयाँ कामहरूका प्रस्ताव सामाजिक क्षेत्रबाट आउनेछन्। सामाजिक कामले पनि सम्मानित स्थान दिलाउन सक्ने राम्रो र उत्तम महिनाको रूपमा, समयको रूपमा चाहिँ वृश्चिक राशिका लागि यो महिना रहेको छ। आफ्नो वर्ग, समुदाय तथा विशेष अभियानको नेतृत्व लिएर कार्य गर्न सकिने समय रहेको छ। दिगो आम्दानी हुने काम गर्न सकिनेका साथै व्यापार, कृषि तथा पशुधनबाट समेत मनज्ञ फाइदा उठाउन सकिने महिना रहेको छ। पारिवारिक माहौल भने केही अशान्त बन्न सक्छ। विभिन्न कारणले गर्दा हुँदै स्वास्थ्य स्थिति बिग्रन सक्छ परिवारजनको अथवा पारिवारिक मनमुटावको स्थिति अथवा कुनै पनि प्रकारको खटपटको स्थिति रहन सक्छ। तर त्यसलाई समयमै निराकरण गर्दाखेरि परिवारजनबाट पनि कार्यमा सही साथ प्राप्त गर्न सकिन्छ। महिनाको उत्तरार्धको समयमा भने स्वास्थ्य कमजोर बन्न सक्ने भएकाले विशेष गरी स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ। साथै भाद्र महिनामा राम्रो फल प्राप्त गर्ने महिनाकै रूपमा रहेको देखिन्छ। एकपछि अर्का अवसरहरू पनि प्राप्त हुन सक्नाले मन प्रसन्न हुने स्थिति रहन सक्छ। नयाँ पद प्रतिष्ठा, वस्तु अलङ्कार प्राप्तिको सम्भावनाको महिना रहेको छ। कुनै कुराले मनमा शान्ति छाउन सक्छ। नजिकका व्यक्तिहरूको सहयोगी कार्यहरू पुरा गर्न सकिन्छ। साथसाथै वैदेशिक यात्राको, लामो दूरीको यात्राको योग समेत बन्न सक्ने स्थिति सहितको उत्तम महिना रहेको छ वृश्चिक राशिका लागि 2081 सालको भाद्र महिना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि 2081 सालको भाद्र महिना सामान्य फलदायी महिनाको रूपमा रहेको देखिन्छ। मेहनत गर्दा उपलब्धिहरू प्राप्त गर्न सकिन्छ भने उपलब्धि समेत जोगाउन सकिने महिना रहेको छ। खर्च लागे पनि स्रोत साधन भने जुटाएर कार्य गर्दाखेरि भविष्यमा उपलब्धि प्राप्त गर्न सकिने महिना रहेको छ। नोकरीका क्षेत्रमा लागेका व्यक्तिका लागि, राजनीतिका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि अवसर खोज्ने उत्तम समय रहेको छ भने प्रयत्न गर्दा नयाँ कार्य थाल्न सकिने, नयाँ कार्यको योजना बनाउन सकिने महिना रहेको छ। धार्मिक तथा सामाजिक काममा प्रवृत्त हुन सकिने महिना रहेको छ। महिनाको सुरुवातीको अवस्थामै विभिन्न खालका धार्मिक अनुष्ठानहरू, सामाजिक कार्य प्रवृत्ति कार्यहरू, अनुष्ठानहरूमा आफूलाई सरिक बन्न पाउँदाखेरि मन शान्त रहने स्थिति रहन सक्छ। व्यवसायका लागि पूर्वाधार तयार पारेर कार्य गर्दा हुँदै चाहिँ व्यावसायिक यात्रा पनि राम्रो बन्न सक्छ। व्यावसायिक कार्य पनि उत्तम फलदायी रहन सक्छ। पेसा व्यवसायमा केही सुधारका लक्षणहरू देखिन्छन्। अगाडि भएका केही कमी कमजोरीहरू, पेसाका क्षेत्रमा, व्यवसायका क्षेत्रमा भएका कमी कमजोरीहरूलाई पनि निराकरण गरेर सुधारात्मक अवस्थामा परिणत गर्न सकिने महिना रहेको छ भने महिनाको उत्तरार्धमा पारिवारिक माहौलमा केही अशान्ति आउन सक्छ। विशेष पारिवारिक माहौलमा केही अवस्थामा चाहिँ केही कारणले गर्दा हुँदै अशान्तको अवस्था आउन सक्छ। त्यसलाई सजग रहेर समयमै निराकरण गर्दा राम्रो हुने देखिन्छ। लगानीका नाममा चाहिँ केही रकम बाहिरिन सक्ने सम्भावना रहन सक्छ। आफूले सञ्चित गरेको रकमलाई लगानीको क्षेत्रमा काहीँ लगाउनु पर्ने स्थिति आउन सक्छ धनुराशिका लागि यो महिना। साथै प्रमाण नराखिकन दिएको नगद अथवा कुनै उधारो व्यापारले भने समस्या निम्त्याउन सक्ने भएकाले व्यापार, व्यवसाय, कारोबार, नगदी कारोबार गर्दा हुँदै यो महिना विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। धनुराशिका लागि कुनै प्रमाणसहितको नगदी कारोबार गर्दा अथवा आफू सेफ भएर, आफू सुरक्षित भएर नगदी कारोबार गर्नुहोला, नत्र त्यो रकम फस्न सक्ने स्थिति रहन सक्छ भविष्यमा। पछिल्ला दिनहरूमा आय स्रोतहरू कमजोर हुनेछन्। महिनाको उत्तरार्धको समयमा आय स्रोतहरू केही कमजोर बन्न सक्ने, भौतिक साधनमा पनि क्षति पुग्न सक्ने स्थिति रहन सक्छ। साथै यो महिना धनुराशिका लागि कुनै यात्राका क्रममा सामग्रीहरू कार्य गर्ने स्थानमा अथवा कुनै पनि क्षेत्रमा चाहिँ कुनै दुर्घटनाको अथवा चोटपटकको भय रहन सक्ने, जसले केही समस्या निम्त्याउन सक्ने भएकाले सजग रहेर अगाडि बढ्नुहोला। साथै आर्जित धन र उपलब्धि जोगाउनका लागि प्रयत्न गर्दा हुँदै राम्रो हुने देखिन्छ भने अध्ययनका लागि, अध्ययन अध्यापनमा लागेका विद्यार्थीवर्गका लागि धेरै समय दिन नसक्दाखेरि, अध्ययनमा मन लाग्न नसक्दाखेरि भने अध्ययनको क्षेत्रमा भने केही कमजोर स्थिति रहन सक्छ। नयाँ कार्यको थालनी हुने देखिन्छ महिनाको उत्तरार्धको समयमा धनुराशिका लागि भने आफ्ना छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा समेत संलग्न बन्न पाउने स्थिति रहन सक्छ। साथसाथै यो महिना वाहन लाभको सम्भावना अथवा कुनै पनि वाहनको, वस्त्र अलङ्कारको लाभ प्राप्ति गर्न सकिने महिना रहेको छ। व्यापार व्यवसायबाट औसत लाभ हुनेछ, तर मध्य महिनामा पनि स्वास्थ्य स्थिति कमजोर बन्न सक्छ। सजग रहनुहोला। दुर्घटनाको भय रहन सक्छ, चोटपटकको भय रहन सक्छ अथवा कुनै स्वास्थ्य स्थितिमा चाहिँ खराबी आउन सक्ने भएकाले सजग रहेर अगाडि बढ्नुपर्ने देखिन्छ भने पुँजी बजारको लगानीमा लागेका व्यक्तिहरूका लागि, सेयर कारोबारमा लागेका व्यक्तिहरूका लागि, साझेदारी व्यापारमा लागेका व्यक्तिहरूका लागि त्यति उत्तम फलदायी महिना नरहेकाले विशेष सावधानीका साथ आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु पर्ने देखिन्छ 2081 सालको भाद्र महिना धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
2081 सालको भाद्र महिना मकर राशिका लागि राम्रो महिना रहेको छ। सङ्घर्षमय महिना भए तापनि उपलब्धि जोगाउन सकिने महिना रहेको छ। अधिक परिश्रम गर्नुपर्ने स्थिति रहन सक्छ यो महिना मकर राशि हुने व्यक्तिहरूका लागि। उपलब्धि जोगाउनका लागि थकान र कमजोरीले निम्त्याउन सक्छ। साथै घर परिवारमा पनि असमझदारी बढ्न सक्ने भएकाले विशेष व्यवहारिक क्रियाकलापहरूमा ध्यान दिनुहोला। केही अप्ठ्यारा परिस्थितिहरूसँग चाहिँ सम्झौता गर्नुपर्ने स्थिति रहन सक्छ। पारिवारिक रूपमा अथवा कार्यक्षेत्रमा अथवा कुनै पनि सामाजिक क्षेत्रमा चाहिँ अप्ठ्यारा परिस्थितिहरूलाई झेलेर अगाडि बढ्दा मात्रै उपलब्धिमूलक कार्यमा प्रवेश गर्न सकिने स्थिति रहन सक्छ। साथसाथै आय स्रोत भने कमजोर बन्नाले नयाँ योजना स्थगित राख्नुपर्ने, नयाँ आर्थिक योजनाहरूलाई स्थगित राख्नुपर्ने, अर्थ अभावको स्थिति देखा पर्न सक्छ। सामान्य व्यापार भए पनि फाइदा कम मात्र हुने देखिन्छ। व्यापारिक क्षेत्रमा लागेका साथै व्यापार व्यवसाय कारोबारमा लागेका व्यक्तिहरूका लागि मध्यम फलदायी महिनाको रूपमा मात्रै रहेको देखिन्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्न सक्ने स्थिति रहन सक्छ। जोस जाँगरमा कमी आउन सक्छ। जोस जाँगर हिम्मत कमजोर बन्नका कारणले गर्दा हुँदै कार्य गर्नका लागि केही असमझदारी, अप्ठ्यारा परिस्थिति आउन सक्छ। स्वास्थ्यका लागि आराम र खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहन सक्छ। आलस्यता हुन सक्छ। आलस्यता, स्वास्थ्य स्थिति बिग्रँदो अवस्था र न्यून उपलब्धिले पनि कार्यशक्तिमा चाहिँ कमजोर भएको स्थिति रहन सक्छ। अरूको भर पर्दा हुँदै धोका पाइन सक्ने तथा आफ्ना उपलब्धिको लाभांश पनि गुम्न सक्ने स्थिति रहन सक्छ। काम गर्न नसकिए पनि पहिलेको उपलब्धि जोगाउन सजग भएर अगाडि बढ्नुहोला। लगनशील बन्दा अध्ययनमा भने लक्ष्य प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। लगनशीलताले अध्ययनमा लक्ष्य प्राप्त गर्न सकिन्छ। विद्यार्थीवर्गका लागि भने मध्यम फलदायी महिना रहेको छ। धार्मिक तथा सामाजिक काममा अथवा कार्यमा चाहिँ रुचि बढेर जान सक्छ यो महिना। सदिचारले प्रेरित भएर अगाडि बढ्न सकेमा भने भाग्यले भने साथ दिन सक्ने महिना रहेको छ। भाग्योदय हुन सक्ने, भाग्यले साथ दिन सक्ने महिना रहेको छ। कृषि र पशुपालनमा भने फाइदा उठाउन सक्ने महिना रहेको छ। अरू व्यापार व्यवसायभन्दा कृषि तथा पशुपालन, पशु चौपायाको अवस्थाबाट भने केही उपलब्धि जोगाउन सकिने महिना रहेको छ। महिनाको उत्तरार्धको समयमा केही स्थिति अनुकूल बन्दै जान सक्ने भए तापनि महिनाभरि नै केही अप्ठ्यारा परिस्थितिहरू भने झेल्दै अगाडि बढ्नुपर्ने स्थिति रहन सक्छ मकर राशिका लागि। साथसाथै त्यति राम्रो फलदायी नभए पनि मिश्रित खालको फल प्राप्त गर्न सकिने महिना रहेको छ मकर राशिका लागि। अरूको वचन टार्न नसक्दा दुःख समेत पाइन सकिन्छ। अरूका लागि आफ्नो समय खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। महिनाको मध्यबाट आफूले काम देखाएर अरूलाई मन लोभ्याउन सकिने स्थिति रहन सक्छ। सदिचारले अभिप्रेरित भएर कार्य गर्नुभयो भने बिस्तारै लाभ भने प्राप्त गर्दै जान सकिने स्थिति रहन सक्छ 2081 सालको भाद्र महिना मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
2081 सालको भाद्र महिना कुम्भ राशिलाई केही सङ्घर्षमय महिनाको रूपमा रहेको देखिन्छ। सङ्घर्षमय तरिकाले महिना व्यतीत हुन सक्छ। समयमा सजग नहुँदा आफ्नो भोग अधिकारमाथि अरूले दाबी गर्न सक्छन्। आफ्ना सामग्रीहरूमाथि, आफ्ना उपलब्धिहरूमाथि, आफ्ना कार्यहरूमाथि अरूले दाबी विरोध गर्न सक्ने स्थिति रहन सक्ने भएकाले समयमै सजग रहनुहोला। साथै आफ्ना योजनाहरूलाई गोप्य तवरले अगाडि बढाउनुहोला। गोपनीयतामा विशेष ध्यान दिनुपर्ने महिनाको रूपमा रहेको छ कुम्भ राशिलाई भाद्र महिना। कर्ममा जुट्नेहरूलाई पनि केही विघ्न बाधाहरू आइपर्न सक्छन्। कार्यस्थलमा समेत केही अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। किनमेल, यात्रा र चाहिँ भेटघाटले महिना केही खर्चिलो बनाउन सक्छ। महिनामा केही खर्च बढ्न सक्ने, आर्थिक अवस्थाले खर्चिलो महिना रहन सक्छ। किनमेलको सम्भावना रहन सक्छ। यात्राका क्रममा रकम चाहिँ खर्च हुन सक्ने स्थिति रहन सक्छ।
पाइसेस मीन राशि,
अवसर आए पनि समय दिन नसक्दा भने पेसा व्यवसाय कमजोर बन्न सक्छ। अवसर घुम्न सक्ने स्थिति रहन सक्छ। समयमै ध्यान दिनुहोला। व्यापारतर्फ सुरक्षित आर्थिक कारोबारमा ध्यान दिनुहोला। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि सुरक्षित तवरले व्यापार व्यवसाय गर्न नसक्दा हिसाब किताबमा गडबडी आउन सक्छ अथवा घाटा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। सेयर तथा लगानीबाट उचित लाभ उठाउन नसकिने स्थिति रहन सक्छ भने महिनाको उत्तरार्धमा स्थितिमा केही अनुकूल परिस्थिति आउन सक्छन्। पहिलेको विश्वास लागेका व्यक्तिहरू सहयोगी बन्न सक्छन्। आफ्ना सङ्गति अथवा सहकर्मीहरूको सहयोग साथ समर्थनले गर्दा हुँदै स्थितिमा केही मजबुतपन आउन सक्ने स्थिति रहन सक्छ। अलगिएका साझेदार पुनः सम्झौतामा जोडिन सक्ने अथवा आफ्ना साझेदारी व्यवसायमा राम्रो हुन सक्ने स्थिति रहन सक्छ। आफ्नो मान्यतामा अडान लिँदा साथीभाइहरूको आत्मसम्मानलाई पनि ख्याल गर्नुपर्ने देखिन्छ। साथीभाइ टाढिन सक्छन्। आफ्ना ढिट गर्ने अथवा आफ्ना कुराहरू लाद्न खोज्ने प्रयासका कारणले गर्दा हुँदै आफन्त साथीभाइहरू टाढिन सक्ने स्थिति भएकाले विशेष सावधानी अपनाउनुहोला। विद्यार्थीवर्गका लागि अध्ययनमा उपलब्धि प्राप्त गर्न सकिने महिना रहेको छ। मध्यम उपलब्धि महिना रहेको छ। विद्यार्थीवर्गका लागि उपलब्धि जोगाउन सकिने महिना रहेको छ। साथै ठूला उपलब्धि नभए पनि पहिलेका खास उपलब्धि भने जोगाएर अगाडि बढ्न सकिने स्थिति रहन सक्छ। कुम्भ राशिका लागि भाद्र महिना भने सुख दुःख बराबर मिश्रित फलदायी महिना नै रहेको देखिन्छ। चलाखीपूर्ण बोलीले भने कार्य सम्पादन गर्न सकिने महिना रहेको छ। यदि आफ्नो बोलीलाई चलाखीपूर्ण तरिकाले प्रस्तुत गरियो भने उपलब्धि जोगाउन सकिन्छ। प्राविधिक क्षेत्रबाट भने विशेष सफलता प्राप्त गर्न सकिने महिना रहेको छ कुम्भ राशिका लागि। प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन, प्रेम सम्बन्ध, प्रणय प्रसङ्गका सम्बन्धहरू अत्यन्त उत्तम तरिकाले बित्ने महिना रहेको छ कुम्भ राशिका लागि यो महिना। मध्य महिनाबाट आफ्नो विचार विपरीत निर्णय हुनाले गर्दा हुँदै अप्ठ्यारो परिस्थिति आउन सक्छ र विशेष गरी बाटो काट्दा, यात्राका क्रममा हतियारहरू चाहिँ प्रयोग गर्दा हुँदै विशेष सावधानी अपनाउनु होला। केही चोटपटकको भय रहन सक्छ। समग्रमा हेर्दा हुँदै कुम्भ राशिका लागि मध्यम फलदायी अवस्था रहन सक्छ 2081 सालको भाद्र महिना।
पाइसेस मीन राशि,
2081 सालको भाद्र महिना मीन राशिलाई उपलब्धिमूलक महिनाको रूपमा रहेको छ। भाग्योदय हुन सक्ने महिनाको रूपमा रहेको छ। कर्मले साथ दिन सक्ने महिनाको रूपमा रहेको छ भने काम बन्नुका साथै अर्थोपार्जनका नयाँ स्रोतहरू फेला पर्ने, आर्थिक स्रोतहरू वृद्धि भएर जान सक्ने महिनाको रूपमा रहेको छ। अनुकूल वातावरण बन्नाले पेसा व्यवसायमा फाइदा उठाउन सकिने, आफू अनुकूलको व्यापारिक वातावरण, पेसागत वातावरण बन्नाले गर्दा हुँदै फाइदा उठाउन सकिने महिना रहेको छ। शत्रुबाधा, मुद्दा मामिला तथा काममा विविध झमेलाबाट भने मुक्त हुन सकिने महिना रहेको छ। कुनै पनि प्रकारका मुद्दा मामिला, काममा आएका असमझदारीहरू, अप्ठ्याराहरू, चुनौतीहरू यो महिना हटेर जान सक्ने महिनाको रूपमा रहेको छ। प्रतिस्पर्धाबाट भाग्योदय हुन सक्छ। प्रतिस्पर्धामा आफूलाई अग्रणी स्थानमा पुर्याउन सकिने स्थिति रहन सक्छ भने आफ्नो सानो प्रयत्नले समेत महत्त्वाकांक्षी योजनाहरू अगाडि बढाउन सकिने स्थिति रहन सक्छ। दिगो काम तथा नयाँ पेसा प्रारम्भ गर्दा अत्यन्त उत्तम हुन सक्छ मीन राशिका लागि यो महिना भने स्थापित पेसा व्यवसायले पनि नयाँ उचाइ तथा नयाँ खालको चाहिँ शिखर प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। पहिलेका प्रतिस्पर्धीहरू नै सहयोगी बन्न सक्छन्। अड्किएका कामहरू पुनः प्रारम्भ गर्दा हुँदै अथवा दोहोर्याएर प्रयत्न गर्दा हुँदै चाहिँ उठ्नुपर्ने रकम अथवा बिग्रिएका अथवा नबनेका कार्यहरू पनि कार्य सम्पादन गर्न सकिने महिना रहेको छ। अरूको हातमा गएको धन र वस्तु समेत यो महिना फिर्ता आउन सक्ने, आफ्ना सम्पत्तिहरू सञ्चित हुन सक्ने स्थिति रहन सक्छ। साथसाथै प्रयत्न गर्दा नयाँ काम, उद्योग र व्यापारयुक्त कार्यहरूको सुरुवाती गर्न सकिने स्थिति रहन सक्छ। मेहनत गर्नाले स्वरोजगार बन्न सफल भइन सकिने महिना रहेको छ भने महिनाको उत्तरार्धमा केही घरेलु समस्याले उल्झन ल्याउन सक्छ। घरायसी वाद विवाद हुन सक्छ। साथै घर परिवारमा केही स्वास्थ्य स्थिति अथवा पारिवारिक स्थिति बिग्रँदो अवस्थाले गर्दा हुँदै विवादको अथवा कुनै समस्याको चुनौतीको स्थिति रहन सक्ने भएकाले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ मीन राशिका लागि। साथसाथै भाद्र महिनाका लागि मीन राशिका लागि सकारात्मक सोच राखेर अगाडि बढ्न पाउँदाखेरि अत्यन्त उपलब्धिमूलक महिना रहेको छ। कला सम्बद्ध व्यक्तिहरूका लागि, प्राज्ञिक क्षेत्रमा लागेका विद्यार्थीवर्गका लागि, प्राज्ञिक बोलीको भरमा चाहिँ पेसा व्यवसाय गर्ने व्यक्तिहरूका लागि कला र गलाको प्रभाव ज्यादै बढेर जान सक्छ। ठुलो व्यक्तिले आफूलाई प्रशंसा गर्ने अथवा प्रशंसक बन्न पाइने स्थिति रहन सक्छ। पारिवारिक सुख मध्यम खालको प्राप्त हुन सक्छ। साथै कुनै क्षेत्रको सुखद यात्राको सम्भावनाका अवसरहरू जुट्न सक्छन्। साथसाथै कूटनीतिक नियोगहरूको सहयोग अथवा राज्यबाट सहयोग प्राप्त गर्न सकिन्छ भने व्यापार व्यवसायबाट समेत आम्दानी उठाउन सकिने महिनाको रूपमा रहेको छ 2081 सालको भाद्र महिना मीन राशि हुने व्यक्तिहरूका लागि।